ओम शान्ति। गुड मर्निङ। बाप दादाका प्यारा प्यारा मास्टर सर्वशक्तिवान बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बाप दादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2081 साल साउन 15 गते मङ्गलबार, तदनुसार 30 जुलाई 2024। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, दुःखहर्ता सुखकर्ता एक बाबा हुनुहुन्छ। उहाँले नै तिम्रो सबै दुःख हटाउनुहुन्छ। मनुष्यले कसैको दुःख हटाउन सक्दैन। आज बाबाले हामीलाई प्रश्न सोध्दै हुनुहुन्छ, विश्वमा अशान्तिको कारण के हो? शान्ति स्थापना कसरी हुन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, विश्वमा अशान्तिको कारण हो अनेकानेक धर्म। कलियुगको अन्त्यमा जब अनेकता हुन्छ अनि अशान्ति हुन्छ। बाबा आएर एक सद्धर्मको स्थापना गर्नुहुन्छ, त्यहाँ शान्ति हुन्छ। तिमीले बुझ्न सक्छौ, यी लक्ष्मीनारायणको राज्यमा शान्ति थियो, पवित्र धर्म पवित्र कर्म थियो। कल्याणकारी बाबाले फेरि त्यो नयाँ दुनियाँ बनाइरहनु भएको छ, त्यसमा अशान्तिको नाम हुँदैन। अच्छा, मिठे मिठे सिकेलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, राजयोगको पढाइ आम्दानीको स्रोत हो, किनकि यसबाट नै हामी राजाहरूको राजा बन्छौँ। यो रुहानी पढाइ दिनहुँ पढ्नु र पढाउनु छ। नम्बर 2, हामी ब्राह्मण सच्चा मुख वंशावली हौँ, यसको सदा हुनु छ। हामी कलियुगी रातबाट निस्केर दिनमा आएका छौँ। यो हो कल्याणकारी पुरुषोत्तम युग। यसमा आफ्नो र सबैको कल्याण गर्नु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। हर श्रेष्ठ सङ्कल्पलाई कर्ममा ल्याउने मास्टर सर्वशक्तिवान भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, मास्टर सर्वशक्तिवान अर्थात् सङ्कल्प र कर्म समान होस्। यदि सङ्कल्प धेरै श्रेष्ठ छ र कर्म सङ्कल्प प्रमाण छैन भने मास्टर सर्वशक्तिवान बनिँदैन। त्यसैले जाँच गर, जुन श्रेष्ठ सङ्कल्प गर्छौ त्यो कर्मसम्म आउँछ कि आउँदैन। मास्टर सर्वशक्तिवानको निशानी हो, जुन शक्ति जुन समय आवश्यक हुन्छ त्यो शक्ति कार्यमा आओस्। स्थूल र सूक्ष्म सबै शक्तिहरू यति नियन्त्रणमा हुनुपर्छ जति बेला जुन शक्तिको आवश्यकता हुन्छ त्यसलाई कार्यमा लगाउन सकियोस्। स्लोगनमा बाबा भन्नुहुन्छ, ज्ञानी बच्चा आत्माहरूमा क्रोध छ भने यसबाट बाबाको नामको ग्लानि हुन्छ। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ, म मास्टर सर्वशक्तिवान आत्मा हुँ। म मास्टर सर्वशक्तिवान आत्मा हुँ। ओम शान्ति।